संस्कृतिको बारेमा कुरा गर्छन् मसँग, तर त्यो पत्रकारले कुरा गरेको छ नेपाली संस्कृति, उसले दौरा सुरुवाल लाउँदैन, टाई लाउँछ, टोपी लाउँदैन, किनभने लोकलाइजेसन रे। त्यसरी नेपाली संस्कृति हुन्छ। एकपटक पशुपतिको शङ्कराचार्य मठमा रामानन्द स्वामीको उहाँको दिवंगत आत्माको चिर शान्तिको लागि एउटा कार्यक्रम भएको थियो। मलाई नि बोलाएको थियो, म नि गएँ। अनि एकजना आचार्य पढेको, अनि धार्मिक अभियन्ता, उहाँ चाहिँ नि वैदिक सभ्यता र संस्कृतिको बारेमा प्रवचन गर्न आउनुभयो। तल प्यान्ट लगाएको छ, माथि टी सर्ट लगाएको छ र ढाका टोपी पनि लगाएको छ। मैले के भने भन्दाखेरि अङ्ग्रेजहरूको पनि आफ्नो युनिफर्म हुन्छ, अघिपछि जेसुकै होस् न, टाई सुट लगाएर जाने, कोट लगाएर जाने, त्यो उनीहरूको युनिफर्म हो। गर्मी छ, कोट लाउन सकिएन, लाउवाले चाहिँ कमिज लाउँछ, टाई लाउँछ, उनीहरूको औपचारिक पोसाक हो। यहाँ त टी सर्ट लगाएर आएको छ, वैदिक सभ्यता र संस्कृतिको बारेमा प्रवचन गर्छ, त्यो मिले त? उसले त भैँसीको मासु खाएर आएको छ कि धराने कालो बङ्गुरको मासु खाएर आएको छ कि पेट चिरेर हेर्न भएन। बाहिर लगाएको लुगा त सार्वजनिक रूपमा देखियो नि त। अब त्यस्तो त्यसरी मान्छेले झुक्क्याइरहेको छ। त्यहाँ चाहिँ नि धोती नै लगाएर आउनुपर्छ भन्ने केही पनि छैन, कुर्ता सुरुवाल लगाएर आए पनि हुन्थ्यो, गर्मी छैन भने दौरा सुरुवाल लगाएर आए पनि हुन्थ्यो। अनि मैले के भने भने अहिले ड्यास भनेर भन्छौँ, त्यो ड्यास भने ड्यास हो। यो राजनैतिक कार्यक्रममा जे भन, यो त धार्मिक कार्यक्रम हो। यो फिरङ्गीको पाइन्ट लगाएर आएका चाहिँ प्राध्यापक डाक्टरहरू यो ड्यासमा बस्न पाइँदैन भने होइन। राजनैतिक कार्यक्रममा जेसुकै होस्, यो त धार्मिक कार्यक्रम हो, यो ड्यास भने ड्यास हो। त्यस कारणले फिरङ्गीको पाइन्ट लगाएको प्राध्यापक डाक्टरहरू यो ड्यासमा आउन पाइँदैन। आयोजकहरूले चाहिँ यहाँ गल्ती गरेका छ भनेर भने। अनि अर्को एकजना विद्वान, तन्त्रको अन्तर्राष्ट्रिय ख्याति प्राप्त विद्वान चाहिँ एक ठाउँमा सत्सङ्ग भयो, तमोलीमा गएको, त्यहाँ चाहिँ नि शिवालयमा केही गति नै रहन्छ, पूजा पनि राम्रोसँग चल्दो रहन्छ। मैले त्यहाँ राम्रोसँग पूजा गराएर आएँ भन्नुभयो। अनि मैले तपाईँ ब्राह्मण हो कि सन्यासी हो भने, तपाईँ ब्राह्मण कि सन्यासी? सन्यासी हो भने तपाईँले सन्यास ग्रहण गर्नुभएको छैन, पाइन्ट र कमिज लगाएर आउनुभएको छ। ब्राह्मण हो भने तपाईँको शिखा छैन, तपाईँको सूत्र छ कि छैन यहाँ खानतलासी हामी गर्दैनौँ, सायद तपाईँको सूत्र पनि नहुन सक्छ, तपाईँको टुप्पी त पालेको छैन नि त। शिखा सूत्र धारण नगरिकन ब्राह्मण हुन्छ? शिवको उपासना गर्ने कि शिखा सूत्र भएका ब्राह्मणले गर्ने हो कि सन्यासीले गर्ने हो? तपाईँ सन्यासी पनि होइन, ब्राह्मण पनि होइन, तपाईँलाई चाहिँ त्यो शिवको अर्चना गर्ने अधिकारै छैन भने ठुलो विद्वत सभा त्यस्तो कुरा गर्ने। त्यस कारणले हाम्रो चाहिँ नि संस्कृति, त्यो मूर्त संस्कृति, अमूर्त संस्कृति, टेन्जिबल कल्चर, इन्टेन्जिबल कल्चर भनेर भनेको छ। अघि उहाँ कोइराला सरले भन्नुभयो, अब हामी चाहिँ बलि नदिने, देवी पनि बलि नखाने देवीको मूर्ति बनाउनु पर्छ कि क्या हो भन्नुभयो। अनि मैले भने हाम्रो त सजिलो छ नि, ल चिया खान जाऊँ भन्यो, लालमोहन खान जाऊँ, समोसा खान जाऊँ भन्छ र चिया खान जाऊँ भन्यो। त्यहाँ त आफ्नो चोइस अनुसार खानेकुरा खाने हो। देवीले त हम सोमपा असोमपास भनेको छ, म सोमपान गर्ने पनि हो, सोमपान नगर्ने पनि हुँ भनेको छ। अब यहाँ चाहिँ नि नेवारले कुखुराको बलि दिएर भोग दिएर गणेशको पूजा गरे हुन्छ, राँगो बलि दिएर गणेशको पूजा गरे हुन्छ। आफूले जे खायो भगवान्ले त्यही दिने हो। बाहुनले कुखुरा मासु खाँदैन, राँगो मासु खाँदैन, त्यो बलि पूजा गर्ने कुरा भयो। हम सोमपा असोमपास। अब पर्वते बाहुनको रुद्रीको गर्ने किताब त्यही हो, पद्धति त्यही हो।
पर्वते बाहुनको रुद्री सार्वजनिक रूपमा सबैले हेर्न पाइन्छ। दुध र पानीले हरहर गर्छ, तर नेवारको रुद्री सार्वजनिक ठाउँमा गर्दैन, आगमभित्र गर्छ।
कल्चर कन्फ्लिक्ट गर्छ कि बुद्धिज्म। रुम पनि आएर त्यही
गोप्य। आफ्नै घरको परिवार पनि यदि दीक्षा छैन भने त्यो पूजा गरेको ठाउँमा जान पाइँदैन।
लेखिदियो। कस्तो कल्चर हाम्रो।
तर त्यो गाईको दुध र चोखो पानीले हरहर गर्ने, त्यहाँ त रक्सीले हरहर गर्छ,
अहिलेसम्म दिँदैन ल्याएर खान्छु भनेर।
त्यहाँ रक्सीले हरहर गर्छ। अनि महादेव त गाँजा भाङ धतुरो खाने, जहाँ मन लाग्यो त्यहाँ टेक्ने, त्यो त मतवालीको देवता हो, मतवालीको देवता। त्यसको प्रभाव जानेर पो आर्यहरूले आर्यकरण गरिदिए त, आर्यकरण गरिदिए। सत्यनारायणको पूजामा भात खान हुँदैन, रुद्रीको भन्दा भात खाने हो। तर अहिले पनि महाभोग भनेर भात नखाइकन यसो काँचो चामल दुध र चिनीले भिजाए महाभोग दिन्छ। मतलब रुद्रीको भात नदिए पनि मागेर खाने, कालो मासको चाहिँ भात पकाउनु पर्ने, दाल पकाउनु पर्ने, कालो मास त आमिष भोजन हो, बलि दिन हुँदैन है भनेर कलिवर्जे बनाए, कलिवर्जे बनाए। यस्ता कुराहरू छन् हाम्रो, जसले अब अहिलेको आवश्यकता के हो भन्दाखेरि अहिले नेपाली संस्कृति बिचको समन्वय के छ, त्यो समन्वयको पाटो, हाम्रो संस्कृतिभित्रको अन्तर्वस्तु के हो त, त्यो कुरो हामीले थाहा पाउनु पर्न